नमस्कार, म नवीन राई, सचेत नागरिक समूहको सचिव। आज हाम्रो यो 17औं हप्ताको चाहिँ यो हाम्रो समीक्षा बैठक हो। यसमा चाहिँ अब हामीले के के लेखिरहेको छौँ भन्ने कुराहरू म यहाँ पढेर सुनाउन चाहन्छु।
त्यो होइन, उसको भर्खर मौका आउनुभएको छ, विघा भर्खर आउनु भएको
आज मिति 2082 7 महिना 23 गते आइतबारको दिन सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको तदर्थ समितिको अध्यक्ष आनन्द राईज्यूको अध्यक्षतामा बैठक बसी निम्न प्रस्तावहरूमा छलफल गरी सर्वसम्मतले पारित गरियो।
बुढो अपरेसन धेरै धेरै मौका नआउनु भएको छ बिचरा।
म अब एकैचोटि प्रस्तावहरू भन्न चाहन्छु है। प्रस्तावहरूमा धन्यवाद प्रस्ताव सम्बन्धमा र सहयोगीदाताको सम्बन्धमा र क्यान्सर पीडित विनोद देवकोटालाई सहयोग उठाइदिने सम्बन्धमा र विविध सम्बन्धमा छ निर्णयहरू। प्रस्ताव नम्बर 1 माथि धन्यवाद प्रस्ताव सम्बन्धमा छलफल गर्दा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान, देशको लागि श्रमदान भन्ने मूल नाराका साथ आफ्नो गाउँ आफै सफा बनाऊ अभियान कार्यक्रम अभियान अन्तर्गत कानेपोखरीको ऐतिहासिक ठाउँ किराँत धार्मिक वन साकेला थान भित्र श्रमदानमा आउनुहुने बुद्धिजीवी, समाजसेवी, गाउँवासी दाजुभाइ दिदीबहिनी, श्रमदाताज्यूहरूलाई यस सचेत नागरिक समूहको तर्फबाट धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। प्रस्ताव नम्बर 2 माथि सहयोगीदाताको प्रस्ताव सम्बन्धमा छलफल गर्दा कानेपोखरी गाउँपालिका 5 जहदा निवासी विमल राई ज्यूबाट सचेत नागरिक समूहलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सहयोग गर्नुभएको सामानहरू 1.5 लिटर कोक 1 केस, पानी 3 कार्टुन, बिस्कुट 3 कार्टुन। त्यसै गरी प्रस्ताव नम्बर 3 माथि क्यान्सर पीडित विनोद देवकोटालाई सहयोग गर्ने उठाउने प्रस्ताव सम्बन्धमा कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 निवासी विनोद देवकोटालाई प्राणघातक रोग क्यान्सरले सताइरहेको हुनाले उहाँको शीघ्र स्वास्थ्य लाभको कामनासहित सचेत नागरिक समूहले मानवीय भावनाले एक आपसमा सहयोग सङ्कलन गरी उठाइदिने र बुझाउने भनी सर्वसम्मतले पारित गरियो। प्रस्ताव नम्बर 4 माथि विविध सम्बन्धमा छलफल गर्दा सचेत नागरिक समूह कानेपोखरी गाउँपालिका मोरङको श्रमदान कार्यक्रम मिति 2082 7 महिना 29 गते शनिबारको दिन कानेपोखरीको किराँत धार्मिक वन साकेला थानभित्र नै गर्ने भनी सर्वसम्मतले पारित गरियो। यो चाहिँ गत शनिबार पनि गरेको हुनाले त्यहाँ सरसफाइ अझै पनि सकिएको छैन र फेरि त्यहीँ गर्ने भन्ने निर्णय गरिएको छ। त्यसै गरी आजको यो समीक्षा बैठक समापनको लागि चाहिँ म हाम्रो सचेत नागरिक समूहका अध्यक्ष आनन्द राईज्यूलाई समापन गरिदिन हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रो सचेत नागरिक समूहका सचिव हाम्रो नवीनजी र आज उपस्थित सम्पूर्ण हाम्रा यो सचेत नागरिक समूहका सदस्यज्यूहरू मा चाहिँ म संयोजक आनन्द राईको तर्फबाट चाहिँ हार्दिक आभार प्रकट गर्दछु। साथै यो आजको हाम्रो यो 17औं हप्ताको श्रमदानको विषयमा चाहिँ हाम्रो समीक्षा बैठक जुन बसिएको थियो त्यसबाट हाम्रो पहिला के कस्ता भए र कुन कुन विषयमा हामीले अघि बढ्ने भन्ने विषयमा हामीले यहाँ हामी यसलाई अगाडि बढाउने कुरामा लाने गर्छौँ। र विशेष त हामीले अब आउँदा दिनहरूमा पनि हाम्रो यो श्रमदान अभियानलाई चाहिँ फेरि निरन्तर हामी दिनै रहन्छौँ। र अब आउने शनिबार चाहिँ हामी फेरि त्यही साकेला थानमा हामी हाम्रो श्रमदान निरन्तर चल्नेछ। र अर्को विशेष हाम्रो आजको हाम्रो यो बैठकमा चाहिँ के छ भने हाम्रै गाउँ कानेपोखरी 5 निवासी विनोद देवकोटा हाम्रै मित्र, हाम्रै होइन यसै गाउँको धेरै पुरानो स्थानीयवासी पनि हुनुहुन्छ। उहाँलाई चाहिँ अहिले के छ भने एउटा क्यान्सर पीडित हुनुहुन्छ र उहाँ चाहिँ दिल्लीमा पनि उपचार गरेर आउनु भएको छ र उहाँको केही आर्थिक अवस्थालाई अलिकति भए पनि टेवा पुगोस् भन्नको खातिरले हाम्रो सचेत नागरिक समूहले चाहिँ यसमा चाहिँ आफूले चिने जानेको व्यक्तिहरूसँग हामीले केही सरसहयोग मागेर र आफैबाट पनि एकट्ठा गरेर केही भए पनि सबैले सबैले अलिअलि गर्दै जुटाउँदा पनि त्यो एउटा एकमुष्ट हुँदा त्यसले अलिकति काम बन्न सकोस् भन्नको खातिर हामी यस विषयमा पनि हामीले अघि बढौँ भन्ने हाम्रो जुन मनसायले चाहिँ हामी यो सहयोग जुटाउने कुरामा हामी एकमत छौँ। र हामी अहिले हामी उहाँलाई भेटेर उहाँको राय पनि सर्वप्रथम बुझ्न चाहन्छौँ र फेरि उहाँले हामीलाई पर्दैन भन्नुभयो भने हामी फेरि त्यही अनुसार हामी त्यसलाई फेरि क्यान्सल पनि गर्ने हुन्छ र यदि उहाँले पनि स्वीकारेको खण्डमा मात्रै यो चाहिँ हामी उठाउनेछौँ। र जो कसैले पनि यदि सचेत नागरिक समूहलाई चाहिँ विश्वास गर्नुहुन्छ भने हाम्रो मार्फत पनि तपाईँहरू हामी मार्फत तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। र यो सहयोग चाहिँ फेरि हामी एकदम पारदर्शिता तरिकाले हामी अपनाउँछौँ। यसमा चाहिँ प्रत्येक व्यक्तिको नाम, प्रत्येक सहयोग राशि कति के हुन्छ सबै हामी देखाउँछौँ। हामी सामाजिक सञ्जालमा पनि हामी पोस्ट गर्छौँ र यसमा चाहिँ कहीँ कतै केही हाम्रो स्वार्थ यसमा छैन। एउटा चाहिँ के हो, हाम्रो मित्र हाम्रो यहाँका स्थानीयवासी विनोद देवकोटालाई केही भए पनि सहयोग मिलोस् भन्ने नै हो हाम्रो मेन उद्देश्य चाहिँ। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा पनि कोही कसै यस्ता पीडितहरू आउँछन् भने हामी सबैमा एक भएर सहयोग गरौँ भन्ने नै हो हाम्रो मेन उद्देश्य। त्यसैले पनि हामी यो हाम्रो यो सहयोग राशि जुटाउने कोसिसमा छौँ र अब हामी यहाँ जति हामी उपस्थित छौँ हामी अहिले लाग्छौँ र उहाँको स्वास्थ्य स्थिति पनि जानकारी लिएर चाहिँ उहाँको भावना के छ त्यो विषयमा जानकारी लिएर चाहिँ हामी अहिले त्यसतर्फ जानेछौँ। र आउँदा दिनहरूमा पनि हाम्रो यो कार्यक्रमहरू, हाम्रो यो समीक्षा बैठक निरन्तर चलिरहन्छ र हाम्रो श्रमदान पनि यो अभियान चलिरहन्छ। र जो कसै पनि यहाँ हामीसँग जोड्न चाहनुहुन्छ भने हाम्रो समूह मार्फत तपाईँहरू पनि तपाईँहरूको गाउँ टोलमा केही सङ्गठन विस्तार गर्न चाहनुहुन्छ भने हामीसँग सहकार्य गर्नुहोस्। हामी तपाईँहरूसँग मिलेर हामी गरौँ। आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो ठाउँ सबैले एक भएर बनाउनुतर्फ लागौँ भन्दै आजको हाम्रो समीक्षा बैठक यहीँ नै अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।